कालिका नगरपालिकाले अहिले बाटो निर्माणलाई, बाटो मर्मतलाई प्राथमिकतामा राखेको छ। कालिका नगरपालिका भौगोलिक हिसाबले एकदमै समथर भूमिदेखि पहाडी क्षेत्र पनि कालिका नगरपालिकामा पर्दछ र अहिले कालिका नगरपालिकाको वडा नम्बर 11 जो चाहिँ चेपाङ समुदायहरूको मात्रै बसोबास छ, चेपाङ समुदायको बाहुल्यता भएको बसोबास भएको ठाउँलाई पनि बजारसम्म जोड्नका लागि नगरपालिकाले यहाँको बाटो सुधार, यहाँको बाटो निर्माण कार्यलाई पनि उत्तिकै प्राथमिकतामा राखेको छ। अहिले वडा नम्बर 11 देखि सिद्धी बजारसम्मको बाटोलाई कालोपत्रे गर्ने कार्यलाई धमाधम यहाँ चाहिँ बाटो बनाउने काम, बाटो चाहिँ निर्माण गर्ने काम चलिरहेको छ। बाटो सँगसँगै ढल पनि बनाइएको छ। उसो त यो पृष्ठभूमिमा देखिएका यी ठुल्ठुला पहाडहरूमा पनि नगरपालिकाले विभिन्न खालका चाहिँ बाटोहरू निर्माण गर्ने कार्य जारी राखेको छ। माथि पहाडमा उत्पादन भएका अन्नपातहरू बजारमा बिक्री गर्न सहज होस् भन्ने उद्देश्यले बाटो निर्माणलाई प्राथमिकतामा राखेको छ र अहिले यो कालो पत्रेहरू बन्न थालेपछि, यहाँ चाहिँ उच्च स्तरीय ग्राभेलिङहरू हुन थालेपछि यहाँका चेपाङहरूले पनि नाना बाना सपनाहरू देख्न थालेका छन्। अब त हामी हाम्रो ब्रान्डलाई, हाम्रो चेपाङहरूको ऐतिहासिक परम्परागत खानालाई प्रमोट गर्नुपर्छ भन्दै होमस्टे समेत सञ्चालन गर्नका लागि अब त सपनाहरू देख्न थालेका छन्।
धेरै नै गाह्रो थियो सर यो ठाउँमा। अब अहिले चाहिँ रोड पिच हुँदाखेरिमा चाहिँ एकदम राम्रो भएछ सर। पहिला पहिला त धेरै गाह्रो थियो। यो बाइकमा हिँड्दाखेरिमा पनि ओछ्यान्थ्यो सर, ढुङ्गाहरू थियो, खाल्टाहरू थियो। अहिले ठिकै छ सर, अहिले राम्रै छ।
अब त पिच बन्ने भयो, अब तपाईँहरूको गाउँमै, यो त गाउँमै पुग्छ कि पुग्दैन? तपाईँको रन्तेसम्म पुग्छ नि,
पुग्दैन सर, अहिले ओडासम्म मात्रै पुग्छ।
वडासम्म पुग्छ?
हजुर हाम्रो रन्टेसमा चाहिँ थोरै पुग्दैन सर। हजुर
ए, अब के छ, अब चाहिँ कस्तो लागिरहेछ?
अहिलेसम्म ठिकै छ सर। अब पनि अब आउने सालमा चाहिँ फेरि हाम्रो माथि रन्टेस चोकसम्म पुग्ला जस्तो छ। यसपालि पनि ओडासम्म पुग्नुभयो, धेरै राम्रो भयो, सोचेको जस्तै भयो सर।
सर्वप्रथम त एउटा खुसी भयो कि वडा कार्यालयसम्म पिच बाटो भन्दा सबभन्दा यही बस्तीको लागि खुसी कुरा भएको छ नगरपालिकाको सहयोगमा। र अर्को विभिन्न ट्र्याक बाटो बनाउनु पाउँदा पनि हरेक क्षेत्रमा बिरामीहरू हुँदाखेरि सजिलै हस्पिटल जाने, आउजाउ गर्न, ढुवानी गर्ने भइरहेकोले तपाईँले धेरै राम्रो काम गर्नुभएको छ भनेर मलाई जुन गाउँ बस्तीले भनिरहेको सुन्दा छु कतै कतै। एकदम सही भन्नुभयो। होमस्टे बनाएर बाह्य पर्यटक यो कालिका 11मा भित्रायो भने चित्राम झरना जस्तो झरना क्षेत्रमा कालिका 11को मात्रै होइन, त्यो कालिका सिँगै कालिकालाई चिनाउन सक्ने एउटा चित्राम झरना छ। मात्रै कालिकालाई मात्रै नभइकन सिँगै चितवनलाई पनि त्यो चित्राम झरनाले चिनाउने एउटा झरना छ। त्यहाँको प्रबन्धन विकास गर्नु सक्यो भने एउटा किंवदन्ती के छ भन्नु होला भने चित्राम झरनाको पानी खाँदा टाइफाइड लागेको मान्छे पनि निको भएको जानकारी पाएको छ बुढापाकाबाट।
यो कालिका नगरपालिकाको यो सिद्धिको 11 नम्बर वडा हो। यो 11 नम्बर वडा तपाईँले देख्न सक्नुहुन्छ, यो भूगोल अलिकति असजिलो भाग छ र यो तलको भयो समथर भागमाबाट चाहिँ हामी यहाँ आयौँ भने फरक अनुभूति हुन्छ। यहाँको वातावरण, हावापानी तुलनात्मक रूपमा तलको तुलनामा यहाँ चिसो हावापानी छ र तपाईँले देख्न सक्नुहुन्छ हरियाली एकदम अत्यन्तै रमणीय ठाउँ पनि छ। तर यो भूगोलमा चाहिँ के छ भने पछाडि परेको ठाउँ हो। यो कालिका नगरपालिकाको 11 नम्बर वडाको यो रन्तेस, क्राइलिङ लगायतका क्षेत्रहरूमा चाहिँ हामीले कालिका नगरपालिकाले यो बजेट चाहिँ 81-82 बजेटमा चाहिँ हामीले यसलाई प्रस्ताव गरेर समपूरक बजेटमा चाहिँ करिब 4.5 करोड बजेटमा चाहिँ यो काम चाहिँ हामीले गरिरहेका छौँ। अहिले यो हाम्रो चाहिँ यो समपूरक बजेट हो, सङ्घ सरकारसँगको सहकार्यमा गरेको 4.5 करोड करिब लगानीमा चाहिँ हामीले यो कामहरू गरिरहेका छौँ। यो चेपाङ बस्तीलाई माथि उठाउनको लागि र चेपाङ समुदायको आय आर्जन र उत्पादनलाई जोड्नको लागि यसलाई चाहिँ कृषि र पर्यटन सँगसँगै जोड्ने, आन्तरिक पर्यटनको लागि पनि यो बाटोले काम गर्छ र कृषि उत्पादनलाई चाहिँ यहाँ भएका उपजहरूलाई चाहिँ बजारसम्म लानको लागि पनि यो बाटोले महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा हामी कालिका नगरपालिकाको एउटा ड्रिम प्रोजेक्ट हो यो।
एउटा सपना हो यो चेपाङवासी यहाँ यो माथिल्लो भागको समुदायहरूको लागि आय आर्जन र उत्पादनमा जोड्ने गरी र कालिका नगरपालिकाको सबै वडाहरूमा चाहिँ यो बाटोको पहुँच छ, पिच बाटोको पहुँच छ, तर यो 11 नम्बर वडामा चाहिँ पिच बाटोको पहुँच पुगेको थिएन। हामी यो पनि सफल भयौँ कि यस वर्ष नै हामीले कालिका नगरपालिकाको 11 नम्बर वडामा बाटो पुर्याउन र बाटो गेटसम्मै बाटो लान हामी सफल भएका छौँ। यो ढल चाहिँ के छ भने हामीले यो ठाडो बाटो भएको कारणले गर्दा यसमा बिना ढल बिना नाला चाहिँ बाटो बनाउँदाखेरि बगेर जाने र बाटोको चाहिँ छिटै नष्ट हुने खालको अवस्था भएर हाम्रो प्राविधिक टिमले चाहिँ यसको चाहिँ अनुसन्धान गर्यो, यसको चाहिँ इस्टिमेट गर्यो र यो इस्टिमेट गरे अनुसारको चाहिँ यो प्रकृतिको चाहिँ ठुलो एउटा ढल भयो भने यसको बाटोको चाहिँ टिकाउ राम्रो हुन्छ भन्ने कुरा चाहिँ प्राविधिक टिमको मूल्याङ्कनमा चाहिँ यो परेको कारणले गर्दा यसलाई चाहिँ यो राम्रो व्यवस्थित ढलसहितको हामी अहिले चाहिँ बाटो बनाउन गइरहेका छौँ।
अब अहिले यो बनिरहेको बाटो कहाँदेखि कहाँसम्म बन्ने हो यो चाहिँ?
यो अहिलेको बाटो चाहिँ शक्तिखोरको चाहिँ बाट आएर सिद्धिसम्मको हामीले गत सालको बजेटमै बनायौँ र यो अहिले सिद्धिबाट चाहिँ जब चाहिँ 11 नम्बर वडा सुरु हुन्छ त्यहाँबाट चाहिँ सुरु भएर 11 नम्बर वडाको चाहिँ माथि चाहिँ त्यो कार्यालयसम्म चाहिँ यो बाटो पुग्छ। वास्तवमा तपाईँले सही कुरा उठाउनु भयो। गत वर्ष पनि हामीले धान खेतीलाई प्राथमिकता दियौँ। यो क्षेत्रमा चाहिँ 150 बिघाभन्दा बढीमा चाहिँ चेपाङ समुदायको धान खेती तपाईँले देख्न सक्नुहुन्थ्यो। राम्रो धान खेती भएको क्षेत्र हो यो। यो माटो अत्यन्तै उर्वरा भूमि छ। यसमा चाहिँ यहाँ अब अदुवा लगाउने, हलेतो लगाउने, यहाँ विभिन्न तरकारीहरू फलफुलहरू लगाउने र यो उत्पादन गर्नको लागि पनि अब हामीले उहाँहरूलाई तालिमको व्यवस्थापन गर्छौँ र तालिमको व्यवस्थापन गरिसकेपछि कृषिलाई हामीले जोड्न सक्छौँ र बाख्रा पालनको क्षेत्र पनि यो अत्यन्तै राम्रो क्षेत्र हो र यो चिउरी क्षेत्र भएको कारणले गर्दा महको लागि पनि यो एकदम राम्रो क्षेत्रको रूपमा चिनिन्छ र मह उत्पादन गर्ने एउटा मौरीको चरन क्षेत्र पनि भएको कारणले गर्दा पनि हामी कृषिलाई हामी जोड्छौँ भने पर्यटनको लागि स्थानीय रूपमा चाहिँ हामीले यसलाई होमस्टे, अब यहाँ होमस्टेहरू बनाउने र होटलहरू रिसोर्टहरूको प्रबल सम्भावना भएका क्षेत्रहरू हुने यो क्षेत्र भनेको यो क्षेत्रहरूलाई पनि हामीले उहाँहरू होटल व्यवसाय र रिसोर्ट गर्ने व्यवसायहरूसँग नि हाम्रा कुराकानी भइरहेका छन् र यी कुराकानीहरूलाई गर्दै अब यहाँ चाहिँ रिसोर्ट र होटलहरू पनि यो क्षेत्रमा व्यवस्थापन गर्ने र आन्तरिक पर्यटनको लागि चाहिँ हामीले होमस्टेको नि व्यवस्थापन गर्न सक्यौँ भने र पहिलो कुरा भनेको चाहिँ चेपाङ समुदायमा पनि एउटा चाहिँ म केही गर्छु भन्ने ऊर्जा चाहिँ हुनु पर्यो। यसको लागि कालिका नगरपालिकाले सहजीकरण गर्ने र आय आर्जन र उत्पादनमा जोड्ने काम पक्कै पनि गर्नेछ।
म नगरपालिकासँग भर्खर पनि मेरो सबसँग गफ गरेका छौँ। जुन पहुँच रन्तेज बजारसम्म पिच बाटो पुर्याएर आउँदा दिन हरेक टोल टोलमा ट्र्याक बाटो पुगेर त्यसलाई स्तर उन्नत गराएर हरेक क्षेत्रमा सधैँ आउजाउ गर्ने सक्ने खालको बनाउनु पर्छ भन्ने मैले मेयर साहबलाई आग्रह गर्न चाहन्छौँ र हरेक क्षेत्रमा आग्रह गरेका छौँ। के अरे
नमस्कार, कालिका नगरपालिका उपप्रमुख। अहिले यो धमाधम कालोपत्रे भइरहेको चाहिँ हाम्रो चाहिँ कालिका नगरपालिकाको छुटेका विभिन्न बाटोहरू सबै कालोपत्रे भइरहेको छ। जस्तै अहिले चाहिँ यो कालिका नगरपालिका वडा नम्बर 10 र 11 को यो दुर्गम पहाडी क्षेत्रको चाहिँ यो विशेष गरेर हाम्रो गौरवको योजना पनि हो। यो 10 र 11 को चाहिँ वडा कार्यालय पुग्ने बाटो आज यो धमाधम पिच भइरहेको छ। पिच भइरहँदाखेरि चाहिँ हामी चाहिँ अनुगमनको संयोजक भएको कारणले हामी प्राविधि, हामी अनुगमन टिमै आएर यसको क्वालिटी र क्वान्टिटीको लागि चाहिँ हामी चाहिँ यहाँ आएर आफै बसेर प्रत्यक्ष रूपमा हेरेर यहाँ चाहिँ कस्तो पिच गरिरहेको छ भन्ने कुरा चाहिँ हेर्नको लागि हामी यहाँ आइरहेका छौँ।
हाम्रो टिममा प्राविधिक पनि छन् भन्नु पर्यो भन्नु।
ल, हाम्रो टिममा चाहिँ प्राविधि सहित हामी चाहिँ अनुगमन समिति चाहिँ यहाँ आएर हेरिरहेका छौँ।
अब यो बाटो त निर्माण भइरहेछ, धमाधम कालोपत्रे भइरहेछ, यसले चाहिँ यहाँका नागरिकहरूलाई के फाइदा पुग्छ? के चाहिँ नागरिकको कुरा सुन्नु भएको छ?
एकदम यहाँका नागरिकहरूलाई हिजो अब डोको बोकेर हिँड्दा, भारी बोकेर हिँड्दा यहाँका फलफुलदेखि लिएर गएर अर्ग्यानिक तरकारीदेखि लिएर गएर बोक्नलाई अब हिँडेर हिँड्न पर्थ्यो भने बाटो बनिसकेपछि त उहाँहरूलाई त यावत आया यहाँका नागरिकहरूलाई चाहिँ बाटो बनिसकेपछि चाहिँ एकदम सुविधा भइरहेको छ। अटो चल्छ, अब बोलेरोहरू चल्छ, अब गाडी विभिन्न गाडीहरू आएर उहाँहरूलाई चाहिँ एकदम सुविधा भइरहेकोले बाटो बनेपछि त धेरै सुविधा भइहाल्छ नि।
दर्शकहरू, चितवनको सदरमुकाम भरतपुरलाई मानिन्छ। भरतपुरसँगैको ठुलो बजार नारायणगढ, यसै गरी पूर्वी चितवनको ठुलो बजार टाँडी बजार, पूर्वी चितवनको पर्सा बजार लगायत कालिका नगरपालिकाकै पनि खोलेसिमल, त्यसै गरी क्लब चोक, र पदमपुर बजारमा यस्ता थुप्रै सम्भावनाहरू छन् जहाँ चेपाङले उत्पादन गरेका अन्नपातहरू लगेर सहजै बिक्री गर्न सकिन्छ। तर बाटोको अभावका कारणले यहाँ अटोहरू गुड्थेन, यहाँ चाहिँ मोटरसाइकलहरू चलाउन समेत समस्या थियो। तर अब बिस्तारै नगरपालिकाले सबै वातावरणलाई सहज बनाउँदै गएको छ। माथि डाँडामा समेत सवारी साधन उकाल्न सक्ने, डाँडामा समेत गएर चाहिँ घुम्न सक्ने, सजिलै घुम्न सकिने वातावरण चाहिँ यहाँका जनप्रतिनिधिहरूले तयार गरिरहेका छन्, जसले गर्दा यहाँका चेपाङहरू अहिले पहिलाभन्दा विगतभन्दा थोरै भए पनि खुसी मानेका छन्। दर्शकहरू, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? यी र यस्तै खालका विषयवस्तु समेटिएका भिडियोहरू हेर्नका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। हस् त, यतिन्जेल मलाई हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। म सन्त कुमार चौधरी बिदा हुन्छु। नमस्कार।